एउटा सानो गाउँ थियो। त्यो गाउँको एउटा सानो घरमा 6 वर्षको बच्चा रोहन आफ्नो आमासँग बस्थ्यो। रोहन धेरै चुपचाप थियो, किनकि उसका साथीहरू सहरतिर सरेका थिए। ऊ प्राय एक्लै आँगनमा बसेर माटो खेल्थ्यो। एक दिन बिहान रोहन स्कुल जाँदै गर्दा बाटोको छेउमा काँपिरहेको सानो कुकुरको बच्चा देख्यो। कुकुर निकै दुब्लो थियो, आँखा डरले भरिएको, शरीर माटो र पानीले भिजेको थियो। रोहन रोकिन्छ। उसले कुकुरलाई हेर्छ र बिस्तारै भन्छ, "डराउनु पर्दैन, म छु।" कुकुर केही बोल्न सक्दैन, तर उसले रोहनतिर हेरेर पुच्छर हल्का हल्लाउँछ। रोहनले आफ्नो खल्तीबाट रोटीको सानो टुक्रा निकालेर दिन्छ। त्यो दिनदेखि रोहन स्कुल जानु अघि र फर्केर आएपछि सिधै त्यही ठाउँमा जान थाल्छ। केही दिनमै कुकुर रोहनको पछि पछि घरसम्म आउन थाल्यो। आमाले सुरुमा डराइन्, तर कुकुरको हालत देखेर मन पग्लियो। आमाले भनिन्, "यसलाई पनि हामी जस्तै माया चाहिएको रहेछ।" त्यस दिनदेखि कुकुर घरमै बस्न थाल्यो। रोहनले उसको नाम राख्यो मिठ्ठु। रोहन दुखी हुँदा मिठ्ठु उसको छेउमा आएर बस्थ्यो। रोहन हाँस्थ्यो भने मिठ्ठु पनि खुसी हुन्थ्यो। दुवै एक अर्काको भाषा बुझ्थे, शब्दबिना। एक दिन रोहन बिरामी भयो। ऊ ओछ्यानमै सुतिरहेको थियो। मिठ्ठु ढोकाबाट नहटी बसिरह्यो, खान पनि नखाई। आमाले त्यो देखेर आँखा रसाइन्। रोहन निको भएपछि उसले मिठ्ठुलाई अँगालो हालेर भन्यो, "तिमी मेरो साँचो साथी हौ।" सानो बच्चा र सानो कुकुर दुवैले एक अर्कालाई एक्लोपनबाट बचाए। यो कथा कुनै परिकथा होइन, साँचो जीवनमा हरेक।